सुनसरी क्षेत्र नम्बर 1 वासीले त्यति साथीहरू चुनाव निर्वाह गर्न सक्ने। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी मान्नु हो, अवश्य पनि।
ल ल मान्यज्यू, ल है साथीहरू,
ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता हो नि, होइन?
जित हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
म पनि तपाईँको जनता, मेरो सुरक्षा जिम्मेवारी तपाईँको होइन त?
त्यो साथी बन्नुपर्छ ल।
ल ल ल ल ल ल ल ल है साथीहरू,
ल ल ल ल ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
ल ल है साथीहरू, ल ल मान्यज्यू, ल तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
कहाँ अघि म खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है पत्रकार साथीहरू, ल ल
भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद।
मास्क लगाएर आइराख्नु भएको छ, मास्क लगाएर।
होइन, माथि गएर आउने होला।
तपाईँ
नत्र म त बुझेर यता आएको नि। दिने है विचार के बोल्नु
पत्रकारहरूको भाइ
ल अब के भन्ने होला र?
के छ प्रतिक्रिया?
बोल्नु आउँदैन,
निर्वाचित भएपछि के छ प्रतिक्रिया अलिकति भनिदिनु न।
के बोल्ने होला र? हजुर,
निर्वाचित भएपछि अलिकति प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु न।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छैन, दुःखी पनि छैन, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो। त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको अब?
डह्रो खरो रहन्छ, उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन भन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेहरू।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन, होइन हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वस्त हुन्छ अभयज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ,
कति छ, कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या
त्यो त के भन्ने र होइन। मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामी सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नु हुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर, आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पनि पत्रकारिता छोडेर आउनु पर्ने हो।
एउटा कुरा भनिदिनुहोस्, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँ र हामी मात्रै त पार्टी मात्रै होइन, व्यक्ति, सङ्घ संस्था सानो
सुनसरी क्षेत्र नम्बर 1 वासीले चाहिँ शान्तिपूर्ण चुनाव निर्वाह गर्न सके। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, त्यसैमा खुसी, त्यसैमा खुसी मान्नु हो, अवश्य पनि। ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
ल ल मान्नु ल है साथीहरू, यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता हो नि, होइन?
जित हो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
म पनि तपाईँको जनता, मेरो सुरक्षा सेवा तपाईँको होइन त?
त्यो साथी बन्नुपर्छ ल।
ल ल ल ल ल ल ल है साथीहरू,
ल ल ल ल ल, सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
ल ल है साथीहरू, ल ल मानिज्यू, ल तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
कहाँ अघि म खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है पत्रकार साथीहरू, ल ल
साथीहरू हामी सब पछाडि छौँ, सबैजना पछाडि छौँ।
सुनसरीको क्षेत्र नम्बर 1मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ।
अलिक पछाडि छौँ ल।
यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारज्यूहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षा छु। मलाई साह्रै लामो कुरा बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ।
अब हामी कार्यक्रम अगाडि बढाएको छौँ। कार्यक्रम एकदम छोटो मिठो छ। ल मान्यज्यू,
ल हुन्छ,
अलि यता गर्नु न।
दाजु तपाईँ गर्नु न।
ए बहिनी बहिनी ओरा गर्नु न।
ल धेरै धेरै धन्यवाद छ होइन, टिम सारा टिम है त सबैजनालाई हुन्छ,
ल प्रमुखज्यूलाई प्रमाणपत्र दिउँ न, अरूले टिका भरेर ल्याउँदा नि हुन्छ।
धन्यवाद छ।
ल यो हाम्रो टिमको।
ए बेसरको गर्नुपर्छ।
तपाईँलाई पनि धन्यवाद छ, यसो गर्नुभयो धेरै टिममा हुन्छ।
ठिक छ। ल
अब हामीले यो चाहिँ नियम बमोजिम
दाजु थोरै यता गर्नु नि, दाइले म कराएको कराएको छ हौ।
यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँ दस्तखत छ, नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, इतिसम्म 2082 साल फागुन 24 गते रोज 1 शुभम।
ल दिउँ त्यसलाई। ल
ल ल ठिक सक्नुभयो,
एकछिन छोड, अब यहाँ गरिदिनु।
ल खुसी लाग्यो, ल हार्दिक धन्यवाद छ है त सबैलाई।
ल मान्यज्यू,
ल हुन्छ हुन्छ, ल धन्यवाद।
ल टिकाजी अगाडि ल्याउनु।
ल है सबैलाई, ल यो ल प्राप्त भयो यो।
टिकाजी अगाडि टिका सर आउनुभएको छ।
ल ए ल
ल यता
टिका सर यता फर्किनु।
टिकाजी यता।
यहाँलाई
बहिनी
हुन्छ, मैले खदा ल्याइनँ, यो एउटा लगाइदिन्छु ल, यहाँलाई पनि लगाइदिन्छु है। हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद, thank you. ल हस्, हुन्छ, हस्। अब साथ सहयोग गर्नुपर्छ यहाँहरूले होइन, रचनात्मक साथ सहयोग गर्नु अवश्य पनि, अवश्य पनि हजुर। हस्, धन्यवाद।
मान्यज्यू प्रमाणपत्र लिएर एउटा फोटो खिचौँ न बोकेको।
ल हस्,
प्रमाणपत्र बोकेको एउटा फोटो खिचौँ न।
प्रमाणपत्र
प्रमाणपत्र सहितको बताइज्यू, प्रमाणपत्र सहितको एउटा फोटो।
सहितको अघि आएको थियो त, ल
ए तपाईँ सिङ्गल हो।
यो चाहिँ म त उहाँले दिँदै गरेको हो कि
ल फोटो हजुर
ए दाजु हाल देखियो।
ल। यसो गरेर ल
हो।
ल
अगाडि भयो नि त हौ।
हुन्छ, धन्यवाद छ यहाँलाई। अब मिलेर
म निस्किन चाहन्छु।
है, हस्, धन्यवाद। मेरो साथै भन्दा पनि हुन्छ, तर त्यो चाहिँ पहिला इलेक्टेड हो, अहिले हो नि। हस् हस्, धन्यवाद छ है त। हस्, ल thank you. अब हामी के गर्छौँ, लाग्छौँ होला नि। ल
अब हामी यो प्रमाणपत्र वितरण कार्यक्रम चाहिँ माननीयज्यूको आज्ञाले यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।
ल बधाई छ।
ओके। समानुपातिक अब ल
हुन्छ अनि नारीहरूको
सम्पूर्ण नारीहरूलाई हार्दिक शुभकामना छ। नारी बिना परिवार पनि चल्दैन, समाज पनि चल्दैन होइन। र आज मैले जुन जितेको छु नि त्यसमा पनि धेरै जसो चाहिँ नारीहरूले नै भोट हाल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
अलिक खोलेर जाऊँ ल यसरी। ल
कस्ता नीति नियम कानुनहरू बन्छन् त?
महिला मैत्री होइन, अधिकारमा हामी इक्वल हुनुपर्छ भन्ने कुराहरू आउँछ है त।
कविता टक्ने
हस्, धन्यवाद छ।
सर अघि एउटा स्ट्याटस लेख्नु भएको थियो नि अब प्रधानमन्त्री त रविजी हुनुपर्छ भन्नुभयो, किन होला त्यसो?
बिस्तारै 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 बिस्तारै।
मैले अघि पनि भने नि, अब प्रधानमन्त्री भन्ने बित्तिकै त्यस्तो एउटा पद हो जहाँ चाहिँ अब जनता।
विजय हुने, सबभन्दा बढी मत प्राप्त गर्नुहुने, पहिलो हुने, निर्वाचित हुने प्रणाली बमोजिमको यो प्रत्यक्ष निर्वाचनमा अजुलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राईले 35,741 मत ल्याएर सबैभन्दा बढी मत